नयाँ सरकार, नयाँ शासक, नयाँ शैली, तर डर पुरानै। व्यक्त अव्यक्त ढङ्गले समाजमा जताततै भरमार डरको माहौल बनाइएको छ। डरको कुनै आकार वा रङ हुँदैन, त्यसैले डर देखिँदैन। डरको कुनै सङ्गीत हुँदैन, त्यसैले डरको बाजा बजाइँदैन, तर कोलाहल मच्चाइन्छ र सन्नाटामा त्यसको आवाज सुनाइन्छ। निहत्थाहरूलाई रहस्यमय ढङ्गले विभिन्न शैलीमा त्रास देखाइन्छ, चारैतिर डरको वातावरण बनाइन्छ, डरको सत्ता खडा गरिन्छ अनि शासन चलाइन्छ। अहिले ठ्याक्कै त्यस्तै माहौल छ, वातावरण डरलाग्दो बनाइएको छ। नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले चैत 13 गते शपथ ग्रहण गर्दा धुमधामसँग धर्मको धन्दा चलाइयो। धार्मिक विधिपूर्वक आफ्नो आस्थामा टेकेर धर्मको सम्मान गर्नु नौलो कुरा होइन, तर मार्केटिङ गर्नु पक्कै त्यो नौलो मात्र होइन, डरलाग्दो पनि हो। समान धर्ममा आस्था राख्नेहरूमा त्रास फैलाइयो, धर्म अब राजनीति हुनेछ भनेर। फरक धर्ममा आस्था राख्नेहरूलाई चुनौती दिइयो, धर्मनिरपेक्ष देशमा पनि अब राज्यको निश्चित धर्म हुनेछ भन्ने सन्देश प्रवाह गरेर। त्यसको केही घण्टा नबित्दै भर्खरै सम्पन्न चुनावमा पराजित पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई रातारात बिस्ताराबाटै पक्राउ गरियो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङको फेसबुकमा स्ट्याटस लेखियो, आयो गोर्खाली। कानुनी शासन भएको मुलुकमा न विधि न प्रक्रिया, न कानुनको पालन न कुनै कारबाही। भदौ 23 र 24 को आन्दोलनका दोषीका रूपमा एउटा आयोगले गरेको सिफारिसको आधारमा पक्राउ परेका उनीहरूलाई 2 हप्तापछि न्यायालयले नै छोड्न आदेश दियो। केवल त्रास देखाइयो, अब पुराना राजनीतिक शक्तिहरूको खैरियत छैन भनेर। एवं रीतले देशको राष्ट्रिय पुँजीलाई चलायमान बनाउने देशका उद्योगी र व्यापारीहरूलाई पक्राउ गरियो। गृहमन्त्री गुरुङको फेसबुक स्ट्याटसमा केवल गणितका अङ्कहरू झैँ नम्बरहरू बढ्न थाले। उनको फेसबुकमा लाखौँ फलोवर्सहरू बढ्न थाले। सरकारलाई हौसला मिल्यो, तर त्यहाँ पनि त्यस्तै कानुनी शासन भएको मुलुकमा न विधि न प्रक्रिया न कानुनको पालन न कुनै कारबाही। पुलिस समात्दै अदालत छोड्दै। गृहमन्त्रीले व्यापारिक साझेदारी गरेको आरोप लागेका दीपक भट्टसहित केही बाहेक धेरै छुटे। अवश्य पनि उनीहरूका तमाम कमजोरीहरू थिए होलान्, तर कानुन पनि त थियो। केवल व्यापारिक घरानाहरूमा त्रास देखाइयो। अब चुपचाप सरकारलाई रिझाए बिना केही गर्नुहुँदो रहेनछ भन्ने बनाइयो। सरकार गठन भएको हप्ता दिन पनि नबित्दै चैत 18 गते प्रधानमन्त्री कार्यालयले निर्देशन जारी गर्यो, सरकारी विज्ञापन अब सरकारी मिडियामा मात्रै छाप्नु। सरकारीभन्दा धेरै सङ्ख्या र प्रभाव भएको निजी मिडिया उद्योगलाई नै सरकारी सूचना नदिनुको दुईवटा अर्थ हुन्छ। एउटा, सरकारी सूचना सकेसम्म कम नागरिकसम्म मात्रै पुर्याउने। दोस्रो, सरकारमाथि प्रश्न उठाउने वा आलोचना गर्ने सञ्चार माध्यमलाई राज्यले किन प्रवर्धन गर्ने? नेपाल विज्ञापन बोर्डको पहलमा कम्युनिकेसन एन्ड रिसर्च इनिसिएटिभ CRI गरेको एक अध्ययन अनुसार राज्यको अरबौँ रकम विज्ञापनमा खर्च हुन्छ। त्यसमध्ये 12% मात्रै निजी सञ्चार माध्यममा जान्छ। त्यसले हजारौँ सञ्चारकर्मी, सयौँ प्राविधिक र मजदुरहरूले रोजगार पाउँछन्। त्यसको केही भाग नाफाका रूपमा लगानीकर्ताले पाउँछन्, तर मुख्य कुरा आम नागरिकले सूचना पाउँछन्। सरकारले त्यसैमाथि सबैभन्दा पहिले नजर गाड्नुको कारण के होला? त्यसको सिधा उत्तर हो, आम नागरिकलाई सूचनाको पहुँचबाट टाढा राख्ने अनि आलोचना र प्रश्नबाट जोगिन सञ्चार उद्योगलाई धराशयी बनाउने। मिडिया उद्योगभित्र खराबी थिएनन् वा छैन भन्ने होइन, यदि खराब भए त्यसलाई नियमन गर्ने निकायहरू छन्। उचित तवरले कानुनसम्मत त्यसको कार्यान्वयन गर्नुपर्ने हो, तर स्रोत बन्द गरेर निरङ्कुश शैलीमा सरकार केसम्म गर्न सक्छ भनेर देखाइयो। सरकारको एक्सन त्यसपछि राजनीति सिकिरहेका विद्यार्थी सङ्गठनहरूमाथि सुरु भयो। सुरुमै शैक्षिक संस्थाहरूमा रहेका विद्यार्थी सङ्गठन खारेज गर्ने घोषणा गरेको सरकारले गठन भएको हप्ता दिन नपुग्दै विद्यार्थी सङ्गठनलाई टार्गेट बनायो। I hate पोलिटिक्सको नारा मार्फत राजनीति सत्ताको बागडोर सम्हालिरहेको युवा विद्यार्थी पुस्ताका शासकहरूको सरकारले नै गरेको यो निर्णय आफैमा डरलाग्दो छ। आफूले राजनीति गरेर शासन गर्ने, तर आफ्नै उमेर समूहका आम नागरिकका सन्तानहरूलाई सङ्गठन पनि खोल्न नदिने, भोट भने उनीलाई हालिदिनु पर्ने। यसबाट सिधा सन्देश दिइयो, तिमीहरू सधैँ भोट मात्रै हाल, राजनीति हामी गर्छौँ, शासन हामी चलाउँछौँ। त्यस्तै गरियो निजामती कर्मचारी सङ्गठनमाथि पनि। नेपालको संविधानले नै दिएको छ उचित श्रम अभ्यास, ट्रेड युनियनको अधिकार र सङ्घ संस्था खोल्ने स्वतन्त्रता।
नेपालले नै अनुमोदन गरेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महासन्धिहरू, जसले स्वीकार गरेको छ सार्वजनिक सेवामा पनि ट्रेड युनियन अधिकारलाई मौलिक हकको रूपमा। बहुदलीय लोकतन्त्र भएको मुलुकमा राजनीतिक दलकै सरकारले सरकारवाला ट्रेड युनियनहरूसँग परामर्श र सहमति नगरिकनै सङ्गठनका कार्यालयहरू बन्द गर्न निर्देशन दियो। उनीहरूका कमजोरी थिए भने सच्याउन सकिन्थ्यो, तर काम, कर्तव्य र दायित्वप्रति वफादार रहेर पेसागत हक हितका लागि सामूहिक आवाज उठाउने मञ्चहरू लोकतन्त्रमा नै बन्द गरिन्छन् भने बुझ्नुपर्छ, त्यसले पैदा गर्ने डरको आयतन कल्पना गरे भन्दा पनि ठुलो हुनेछ। सुकुम्बासी हुने रहर कसैलाई पनि हुँदैन, तर यो सरकारले रहरले मानिसहरू सुकुम्बासी बस्तीमा बसिरहेका छन् झैँ गरेर डोजर चलाएर गर्भवती आमादेखि दुधे बालकसम्मलाई निमेषमै खुला आकाशमुनि उतारिदियो। त्यो पनि भगवानसँगै जनताको नाममा शपथ खाएको ठिक एक महिनापछि वैशाख 12 गते। न पुग्ने गन्तव्य छ, न जाने बाटो छ। अघिल्लो साँझ बस्ती खाली गर्न माइकिङ गर्यो, भोलिपल्ट पृष्ठभूमिमा सेना राखेर निहत्था नागरिकको बस्तीमा डोजर चलायो। राजधानीका बस्तीहरूमा डोजर चलाउँदै गर्दा देशभरका सुकुम्बासी बस्ती रहेका स्थानीय तहलाई सेना मार्फत पत्र पठाएर उनीहरूको विवरण सङ्कलन गरेर त्रास सिर्जना गरियो। बस्तीबाट बलात् उठाएर सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखिएको छ। नाबालक किशोर किशोरीको पढाइ लेखाइ बन्द छ। बिरामीहरू उपचार नपाएर मृत्युवरण गर्दैछन्। कतिले घरमा डोजर चलेकै बखत आफूलाई यो धरतीमा बस्न लायक मान्छे नरहेको भन्ने ठानेर दुरुत्साहित हुँदै आफ्नो जीवनको अन्त्य गरिदिए। सुकुम्बासी बस्तीमा भोकले हाहाकार मचिएको छ। मान्छेहरू थाल ठटाएर सरकारको विरोध गरिरहेका छन्, तर सञ्चारकर्मीलाई रिपोर्टिङ गर्न दिइएको छैन। रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीसँग बोल्ने सुकुम्बासीको घाँस काट्ने धम्की दिइएको छ। हेर्नुहोस् त अवस्था कस्तो छ। यति गर्दा पनि के कसैले सरकारलाई प्रश्न गरेको छैन त? छ। सार्वभौम संसदमा नै यस विषयमा जनताबाट सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले जस्तै चुनाव जितेर पुगेका सांसदहरूले बारम्बार प्रश्न गरेका छन्, तर जवाफ यसको छुट्टै कहानी छ। संसदको नियमावलीले सांसदहरूले प्रश्न गर्ने अनि प्रधानमन्त्रीले जवाब दिने बारे व्यवस्था गरेको छ। बारम्बार प्रधानमन्त्रीको जवाब खोजिरहेका सांसदहरूलाई ललकारेका प्रधानमन्त्री बालेन्द्र शाह एक दिन अचानक संसदमा देखा परे। आफ्नो आसनबाट हात उठाए, आफ्नै पार्टीबाट चुनाव जितेका सभामुखले समय दिए। उनी रोस्टममा उभिएर भने, मलाई प्रश्न सोध्न खोजिएको छ रे, सोधियोस्, म जवाब दिन्छु। त्यसपछि जे भयो त्यो अझै सकिएको छैन। तर उनले पहिले जवाबदेहिताबाट भाग्ने र त्यतिले नपुगेपछि संसदीय नियमकै धज्जी उडाउने काम गरे अनि आफूलाई I am the state अर्थात् म नै राज्य हुँ भन्ने सन्देश दिए। त्यति मात्रै कहाँ हो र, उनले आफ्नो नेतृत्वको सरकारले तयार पारेको नीति तथा कार्यक्रम पढ्न बोलाएर राष्ट्रपतिलाई संसदमा नै अपमान गरे। अध्यादेश ल्याएर वरीयता मिच्दै सर्वोच्च न्यायालयको प्रमुख प्रधान न्यायाधीश नियुक्त गरे। कार्यपालिका अर्थात् सरकार त आफ्नो छँदैछ, व्यवस्थापिका र न्यायपालिकालाई समेत के गर्न सक्छु भनेर देखाइदिए। प्रधानमन्त्री मात्रै होइन, संसदमा सत्तारूढ दलका सांसदहरूको रवैया पनि उस्तै उल्लेखनीय छ। सभामुखबाटै सुरु गरौँ। सरकार गठन भएको 2 महिनापछि जेठ 12 गतेको संसद बैठकबाट काङ्ग्रेस सांसद गीता कुमारी सेन्दाङलाई स्पष्टीकरणको मौका पनि नदिइकन मर्यादा पालक परिचालन गरेर बाहिर निकालियो। संसदमा विपक्षी दलहरूले सरकारसँग विभिन्न प्रश्नको जवाफ माग गर्दै बारम्बार अवरोध गरिरहन्छन्, कहिले अध्यादेश, कहिले बजेट, कहिले सरकारको शैली आदिमा। तर विपक्षी सांसदले विरोध र आलोचना गरेपछि रासोपा सांसद खगेन्द्र सुनारले उनीहरूमाथि पाखुरा छुर्किए। प्रधानमन्त्रीको भनाई उद्धृत गरिरहेकी कर्णालीकी सांसद यशोदा बराललाई रासोपा सांसद आशिका तामाङले अनौठो प्रश्न गरेर हकारिन्। पूर्व मन्त्री समेत रहेका जगदीश खरेलले त प्रश्न गर्ने विपक्षी सांसदलाई तमासा गरेको भनिदिए। मनिष झाले हर्क साम्पाङलाई बालहट नगर्न भनेर चेतावनी दिए। उनीहरू सन्देश दिइरहेका छन्, चुनाव हामीले जितेको हो, शासन हामी चलाउँछौँ, तिमीहरू चुप बस। मन्त्रीहरूको कार्यशैली उस्तै चकित पार्ने खालको छ। अर्थमन्त्रीले बजेटमा निम्न आयस्तर भएका परिवारले बालबच्चा पढाउने स्कुल र उपचार गर्ने अस्पतालमा समता करका नाममा असमान कर थोपरे, तर आफूले पढेको र आम नागरिकको सहज पहुँच नै नभएको विद्यालयमा करोडौँ रकम अनुदान जुट्याए।
संसदमा प्रस्तुत बजेट र मन्त्रालयको वेबसाइटमा राखिएको बजेट सम्बन्धी विधेयकमा प्रश्न उठाउने सांसदलाई अर्थमन्त्रीले तिम्रा काण्ड पनि खोलिदिन्छु भनेर धम्काए। त्यही विषयमा समाचार लेख्ने पत्रकारलाई एउटा सफ्टवेयर चलाउन आउँदैन भनेर हेयाए। गृहमन्त्री सुदन गुरुङले त आफूमाथि छानबिन गराउन बाध्य पार्ने सञ्चारकर्मीलाई पनि बाँकी नराख्ने समेत भने। आफूमाथि छानबिन गर्न बनेको आयोगले दिएको प्रतिवेदन सार्वजनिक नहुँदै फेरि मन्त्री हुन पुगेका उनले सबैका फाइल एक एक गरेर खोल्ने भनेर धम्काए। सरकार आफ्नै छ, नियमसङ्गत ढङ्गले फाइल खोलेर दोषीलाई कारबाही गरे भइहाल्यो, तर धम्की किन दिएका होलान्? प्रश्न गम्भीर छ। हुन त मन्त्री नहुँदै प्रहरी चौकीमा पुगेर जेनजी आन्दोलनकारीहरूलाई धम्काउन सक्नेले गृहमन्त्री नै भएपछि छानी छानी फाइल खोल्छु भन्नु आश्चर्य भएन। कानुन कार्यान्वयन गराउने गृहमन्त्री नै धम्की दिँदै हिँडेपछि ठेकेदारको खुट्टा भाँचिदिन आदेश दिएर हिँडे। जे देखिरहनु भएको छ प्रविधिको जमानामा यसले पक्कै पनि केही सङ्केत तपाईँले पाउनुभयो होला। यी दर्जनौँ उदाहरणले सबैभन्दा पहिले त निरङ्कुश शासन व्यवस्था भएका मुलुकमा सङ्कट उत्पन्न हुँदा जे भइरहेका छन् तिनै दृश्यहरूसँग तुलना गर्न बाध्य तुल्याउँछन्। साथै साक्षात्कार गराउँछन्। यही मुलुकमा केही दशक अघि मात्रै तत्कालीन राजा ज्ञानेन्द्र शाहले सङ्कटकाल घोषणा गरेको, दलहरूमाथि प्रतिबन्ध लगाएको, सूचना र सञ्चार सेवा अवरुद्ध पारेको, समाचार कक्षमा सेनाका जर्नेलहरू पठाएर समाचार सम्पादन गराएको अनि सङ्गठित भएर बोल्न नदिएको आदि इत्यादि। यति बेला प्रधानमन्त्रीले आफू नै राज्य हुँ भन्ने सन्देश दिइरहेका छन्। राजसभाका सांसदहरू कहिल्यै नहार्ने गरी चुनाव जितेको भावमा प्रस्तुत भइरहेका देखिन्छन्। विपक्षीले प्रश्न उठाउँदा उल्टै चुनाव जितेर आउन चुनौती दिइरहेका छन्। जित या हार जसको पनि हुनसक्छ, तर जितेको 100 दिन नपुग्दै प्रतिस्पर्धी दललाई गरिएको व्यवहारमा अहङ्कारको उन्मत्तता देखिएको छ। लोकतन्त्रमा विजेताले पराजितको विचारको सम्मान गर्नुपर्छ, विभेद र दमन होइन। जितिसके अब कहिले हार्दिन भन्ने सोचले निरङ्कुशतातर्फ अग्रसर गराउँछ। लोकतन्त्रमा हरेक भोटको मूल्य हुन्छ। यहाँ त हजारौँ भोटले चुनाव जितेका जनप्रतिनिधिहरू नै छन्। त्यसैले सबैका आवाजहरू सुनिनुपर्छ। डरको वातावरण देखाएर होइन, सहभागितामूलक संवाद र छलफलबाट समस्याको निचोड खोजिनुपर्छ। अन्यथा निहत्था नागरिकहरू एक दिन डराउन छाड्नेछन्। त्यो दिन डर डर देखाउनेहरूकै बर्खिलापमा हुनेछ।